हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। आज म हजुरहरू समक्ष भोलेनाथ भगवान शङ्करको शिवनामको महिमा के छ, शिव भनेको के हो त, शिव तत्त्वको जप गर्नाले के फल प्राप्ति हुन्छ, यस विषयमा बताउन गइराखेकी छु। हजुरहरूले सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। भोलेनाथ भगवान शङ्कर शिव, भगवान शङ्करलाई शिव भनेर पनि चिनिन्छ। शिवको अर्थ हो सोनाम स्मृति मात्रेण पावन शिव, जसलाई सम्झनाले मात्रै भगवान शङ्कर शिवको धाम के हो त? कैलाश धाम, कैलाश धामलाई प्राप्ति हुन्छ। त्यही भएर हामीले भगवान शिवको नाम जप्नु पर्छ भनिएको छ शास्त्रहरूमा। शिव नामको महिमा अत्यन्त महत्त्व छ। विभिन्न पुराणहरूमा, शास्त्रहरूमा वर्णन गरिएको छ कि शिव यी दुई अक्षरले बनेको नाम। शिव महापुराण अत्यन्त पावन ग्रन्थ छ। 24,000 श्लोकले भरिएको, भरिपूर्ण भएको अति महान ग्रन्थ छ शिव महापुराणमा। हेर्नुहोस्, हाम्रा 18वटा महापुराणमध्ये शिव महापुराण पनि अति पावन महापुराण हो, जहाँ भवानी सतीदेवीले दक्ष प्रजापतिले भगवान शङ्करको निन्दा गर्दाखेरि शिवको महिमा अति पावन तरिकाले बताउनु भएको छ। भगवान शिवलाई जसले एकपटक मात्र विवश भएर सम्झन्छ, झुक्किएर सम्झ्यो भने पनि उसका जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन्। त्यस्तै गरी कोटिरुद्र संहिता छ। कोटिरुद्र संहितामा भगवान विष्णुले भगवान शङ्करको आराधना गर्नुभएको छ। भगवान विष्णुका उपासक भोलेनाथ भगवान शङ्कर, भगवान शङ्करका उपासक भगवान विष्णु। शिवाय विष्णुरूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिवः। उपनिषदहरूमा भनिएको छ, जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। शिव र विष्णुमा भेद छैन। शिवका हृदयमा भगवान विष्णु हुनुहुन्छ, विष्णुका हृदयमा भगवान शिव हुनुहुन्छ। हामीले यो कुरालाई बुझेर भगवान शिव र विष्णुमा भेद देख्नु हुँदैन। र भनिएको छ स्वनाम स्मृति मात्रेण पावन शिव, जसलाई सम्झनाले मात्रै पनि भगवान शिवको कैलाश धामलाई प्राप्ति हुन्छ, त्यो नाम हो शिव। अति दिव्य, अति पावन नाम। शिवको अर्थ हुन्छ कल्याण, मोक्ष पनि हो। भागवतमा पनि आउँदछ, जन्माद्यस्य यतोन्वयादितरतश्चार्थेषु विज्ञः स्वराट् तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत्सूरयः तेजो वारि मृदां यथा विनिमय हो। अनेकौँ यी मङ्गलाचरणमै भनेको छ शिवदम, श्रीमद्भागवतम पुराण तिलकम यद्वैष्णवानां धनम, यी श्लोकहरू आउँदछ। शिवदम भन्ने श्लोक छ मङ्गलाचरणमा, पद छ। शिवदम भनेको कल्याण दिने, मोक्ष दिने ग्रन्थ। त भगवान शङ्करको नाम के हो त? कल्याण, मोक्ष, मोक्षदाता भगवान शङ्कर। त्यसैले त भगवान शङ्करलाई के भनिन्छ? निस्त्रैगुण्यत्वात् शिवः, तीन गुणले रहित। हामीले भन्छौँ ब्रह्माजीमा रजोगुण बढी छ, भगवान विष्णुमा सत्वगुण बढी छ, भगवान शिवमा तमोगुण बढी छ। त भगवान शङ्करले नै, भोलेनाथ भगवान शङ्करबाट नै शिव महापुराणमा ब्रह्मा सृष्टि हुनुभयो, विष्णु सृष्टि हुनुभयो, रुद्र सृष्टि हुनुभयो। भगवान शङ्करका रुद्र आदि गणहरूमा तमोगुण होला, तर साक्षात् शिव तत्त्वमा तमोगुण छैन। भगवान शङ्कर गुणरहित, त्रिगुणातीत, तीन गुणबाट पर भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ। त्यसैले त भगवान शङ्करलाई के भनिन्छ? पशुपति। पशु, हामी सम्पूर्ण अज्ञानी जीवात्माहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, विभिन्न प्रकारका राग, द्वेष, ईर्ष्या, यिनले जगडिएका हुनाले यी पास रूपी, यी पासो, यी डोरीले, यी विभिन्न प्रकारका काम, क्रोध आदि, लोभ, मोह आदि सम्पूर्ण पासले बाँधिएका हुनाले हामी अज्ञानी के हुन् त? जीवात्मा हौँ, पशु। र यी काम क्रोध आदि पास हुन्, बाँध्ने, हामीलाई बाँध्ने डोरी हुन्। र यी डोरीलाई फुकाउनेवाला भगवान भोलेनाथ भगवान शङ्कर शिव पशुपति नाथ हुनुहुन्छ, पति हुनुहुन्छ।
हामी पशुका पति भोलेनाथ भगवान शङ्कर। त्यही भएर भोलेनाथ भगवान शङ्कर के हुनुहुन्छ, एकपटक हामीले सकिन्छ श्वास श्वासमा भगवान शिवको नाम लियौँ, भगवान शिवको जप गरौँ। भोलेनाथ भगवान शङ्करका पञ्चाक्षर मन्त्र नमः शिवाय, मानसी पूजा अझ भनिएको छ मानस पूजा। भोलेनाथ यहाँ भगवान शङ्करको आद्य गुरु भगवान शङ्कराचार्यले मानस पूजामा भन्नुभएको छ, आत्मा तम गिरिजा मतिः सहचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थितिः संसारः पदयो प्रदक्षिण विधिः स्तोत्राणि सर्वा गिरोः यद यद कर्म करोमि तत्तदखिलं शम्भो तव आराधनम। कति दिव्य छ हेर्नुहोस् भोलेनाथ भगवान शङ्करको नाम। भगवान शङ्करलाई आत्मा भनिएको छ। हामी सम्पूर्ण प्राणीहरूको, अज्ञानी जीवात्माहरूको आत्मा नै भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ। त्यसकारण एकपटक स्वनाम स्मृति मात्रेण भगवानको नाम शिव नामलाई सम्झने बित्तिकै पनि भगवानको पावन धाम कैलाश धामलाई प्राप्ति हुन्छ। भगवान शङ्करको नाम, शिवको नाम जपौँ, आफ्नो कल्याण हुन्छ, मुक्ति हुन्छ। भगवानको नाम जप्नको लागि हजुरहरूले धेरै समय दिनु पनि पर्दैन। आफ्नो व्यवहारिक कर्म गर्दाखेरि पनि मनले भगवान शङ्करलाई, शिवलाई सम्झेर कर्म गर्नुभयो भने त्यो के हुन्छ? सत्कर्म हुन जान्छ। भगवानलाई सम्झेर गरेको कर्म के हुन्छ? सत्कर्म हुन्छ, सद्धर्म हुन्छ। भगवानलाई सम्झनु नै धर्म हो, भगवानलाई बिर्सनु अधर्म हो। त्यसकारण हामीले जुनसुकै कर्म गरौँ, भोजन बनाऊँ, भगवानलाई सम्झेर भोजन बनायौँ भने प्रसाद हुन्छ। हामीले जुनसुकै कार्यालय अफिसहरूमा कर्म गर्दाखेरि पनि भगवानलाई सम्झेर कर्म गरौँ, शिवलाई सम्झेर कर्म गरौँ, त्यो के हुन्छ? सत्कर्म हुन्छ। तर भगवानलाई नबिर्सिकन गरेको कर्म के हो त? सत्कर्म हो, सद्धर्म हो। भगवानलाई सम्झने गरौँ, भगवानलाई नबिर्सौँ, नभुलौँ। हाम्रा शास्त्रहरूमा त्यही भनेको छ। त्यही भएर एकपटक झुक्किएर भगवान शिवको नाम जानेर होस् नजानेर होस् सम्झन्छ भने उसका जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन्। त्यही भएर भगवान शिवको नाम यो कलिकालमा अति पावन छ, दिव्य छ। सबैले हर समय हर श्वासमा आफ्नो जीवन सुधार्नु छ, मृत्युलाई सुधार्नु छ। मृत्युलाई टार्न सकिन्न, तर मृत्युलाई सुधार्न सकिन्छ। अब हाम्रो जन्म भइसक्यो, हाम्रो यो शरीर, यो देह त एक दिन नासिन्छ नै। यसकारण हाम्रो जन्म सुधार्नको लागि, मृत्युलाई सुधार्नको लागि शिवनाम कलिकालमा अति पावन छ, दिव्य छ। भनेको छ, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। कलिकालमा भगवान नाम नै अति पावन छ, दिव्य छ। सबैले जप्ने गरौँ, भगवानको स्मरण गर्ने गरौँ, भगवानलाई भुलेर कुनै पनि कर्म नगरौँ। भगवानलाई जब हामी सम्झन्छौँ, हामीबाट कहिले पनि नराम्रा कर्म हुने छैनन् भन्दै मेरा यी प्रवचन, मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानलबाट हरेक दिन म लाइभमा आउँछु। हजुरहरूले सुनेर लाभ लिनुहोला। हजुरहरू सबैले मेरो युट्युब च्यानलमा गएर पनि भिडियोहरू सुन्न सक्नुहुन्छ। हरे कृष्ण। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्।